र मेरो तल अहिले लगभग 60-65 जना जति साथीहरू जोडिनु भएको छ। त्यसमा पनि 18%मा एकजना हुनुहुन्छ भने 15%मा 2-3 जना हुनुहुन्छ भने अहिले जो नयाँ जोडिनु भएको छ 1-2 जना उहाँ पनि एकदमै म 1200 पिभी गर्छु भनेर कसेर लाग्नु भएको छ। बिस्तारै बिस्तारै बुझ्ने क्रम अगाडि गइरहेको छ। पक्कै पनि राम्रो चिजलाई मान्छेले झ्याप्प विश्वास नगर्दा रहेछन्, त्यो चुनौतीकै विषय छ। किनकि दायरा हुन्छ कि कसै साउले कराउँछ भने नि आजकल त मलाई एकदम डरै लाग्दैन क्या, छ त म छु त, म जिउँदो छु, मेरो बच्चा बच्ची छन् भन्छु, थर्काउँछु, पठाउँछु। अहिले त्यति पहिला जस्तो त्यस्तो टर्चर पनि गर्नुहुन्न, आजकल धेरैले सपोर्ट साथ दिँदै जानुभएको छ। आफू राम्रो भए त जगतै राम्रो हुँदो रहेछ। दुःख सुख धोका हन्डर त मान्छेको जीवनमा परि नै रहन्छ। हामी महिलाको कुनामा गएर पनि एउटा डिएक्सनलाई अप्नाउनु भएको छ भने हामी त नेपालमै बसेर किन गर्न नसक्ने त भन्ने एउटा ऊर्जा मिल्छ यहाँहरूको सेयरिङले, यहाँहरूको अनुभव सुनाइले गर्दाखेरि एकदमै खुसी लाग्छ। यति राम्रो क्लास, यति राम्रो डिएक्सन क्लास हामीले हरेस खाने होइन, एउटा चुनौतीलाई पार गर्दै, सङ्घर्षलाई पार गर्दै पक्कै पनि जीवन सफल बनाउनु पर्छ भन्ने मेरो पनि मान्यता रहेको छ। र जो जति यहाँ कोही पनि एउटा नयाँ भर्खर आइरहनु भएको छ भने र विशेष गरी महिला दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ हामी भनेको परनिर्भर भएर बाँच्नु हुँदो रहेनछ के। हिजोको दिनमा मैले मेरो आफ्नै श्रीमानलाई
Good morning, DXN.
यो डिएक्सन पाइकन हिजोको दिनमा म पनि एउटा स्वास्थ्य समस्याले गर्दा नै डिएक्सन प्लेटफर्ममा जोइन हुन पुगेको थिएँ। हिजो आज म लगभग अब 48 वर्ष लागिसक्यो भने आजभन्दा 1-1.5 वर्ष अगाडि मेरो घुँडा दुख्ने समस्याले म थलै टेकेर बसेको मान्छे थिएँ। म हस्पिटल धाउँदा धाउँदा पनि नसकेर एउटा बिस्तारामा एकदम खालि रात दिन म यही घुँडा दुख्ने विषयमा हेर्ने, युट्युबहरूमा हेऱ्यो, फेसबुकमा हेऱ्यो, जताततै त्यही समस्या, त्यही रोग भएको मान्छेहरू मात्रै देख्नुपर्ने। त्यो समस्याले, त्यो टेन्सनले झनै पनि अरू पीडामा थपिरहेको अवस्थामा कता कता एक दिन चाहिँ मलाई पाइल्सबाट मैले अपरेसन गरेको 6-7 वर्ष अगाडि नै थियो, तर अचानक पोहोर साल यो दसैँकै बेला पार्यो, असोजको महिना थियो, मलाई चाहिँ ब्लड देखियो अनि म डराएँ। त्यसपछि चाहिँ मलाई डर लाग्यो अनि म मेडिकल गएँ। मेडिकल जाँदाखेरि जहाँ म नियमित मेरो मेडिकल चाहिँ एउटा पेवा नै भएको थियो क्या, अब कहिले छोरी लाने कहिले आफू जाने, महिनामा 2-3 हजार चाहिँ अब मेडिकल चाहिँ पेवाई बनाएर राखेको थिएँ। अनि त्यसरी जाँदाखेरि डाक्टर साहबले चाहिँ यो पाइल्स भन्ने चिज त यस्तै हो, अब सधैँभरि यत्तिकै हुन्छ, अब यस्तो निको त हुँदैन, कहिले पनि नियमित दबाई खानुपर्छ भन्नुभयो। त्यसपछि म अरू झस्किएँ के, अनि त्यसपछि अब चाहिँ हुँदैन, मैले डिएक्सन जसरी नि गर्नुपर्छ भनेर अनि म लागेँ। त्यसपछि सुनौल डिएक्सन सेल सेन्टरमा मेरो लक्ष्मी सिंह म्यामले मलाई पहिल्यैबाट पनि भनिरहनुहुन्थ्यो। त्यो दिन मैले फोन गरेर म यसरी डिएक्सन अफिसमा आउँदैछु भनेको, कति भाग्यमानी मान्छेलाई जताबाट नि भाग्यले साथ दिँदो रहेछ भन्छु क्या म त। दुखी भए पनि म आफूलाई चाहिँ भाग्यमानी भन्छु क्या म, दुःख त कति हो कति हो जिन्दगीमा भनेर साथ दिएँ होइन। अनि ठ्याक्क हाम्रो एसएसटी राजकुमार थापा सर नै भेट हुनुभयो क्या त्यो पहिलो दिनको क्लासमा। अनि उहाँसँग मैले आफ्नो समस्याहरू राखेँ अनि उहाँले मलाई यो यो प्रोडक्टहरू युज गर्नु म्याडम भनेर उहाँले मलाई बताउनु भयो मेरो समस्याको बारेमा। हजुर निर्धक्क भएर निरन्तर आफ्नो क्षमता अनुसार प्रोडक्टहरू युज गर्दै जानु भन्नुभयो। र म त्यसै दिन जोइन भएर मैले यो ट्विन लिन्ची ब्ल्याक कफी अनि यो गानोजी टुथपेस्ट अनि यो साबुन, गानोजी सोप, यिनीहरू चाहिँ म त्यही दिनमा लिएर आएँ। त्यो दिनमा लिएर आइसकेपछि मैले जब यो ट्विन लिन्ची ब्ल्याक कफी चाहिँ सुरु दिनदेखि नै अरूले त तितो हुन्छ भन्थे, मलाई त खै किन किन एकदमै मिठो लाग्यो क्या। सुरुकै दिनदेखि मेरो छोरीहरूले चाहिँ बरु अलिअलि अलि दिनसम्म चिनी हालेर खान्थे, अहिले त उनीहरू पनि अब मेरो सानो बच्चाले पनि त्यतिकै खान्छ। अनि जब मैले दिनमा 3टा 4वटा यो ब्ल्याक कफी खान थालेपछि त मेरो शरीरमा त कता कता दुखाइहरू एकदमै कम भएको महसुस भयो अनि ऊर्जा आउने। अनि त्यसपछि त म त झन् मजाले खान थालेँ। यो प्याकेट चाहिँ मैले कम्तीमा महिनामा 4वटा चाहिँ मैले भ्याउने क्या, मजाले भ्याउँथेँ। यही मात्रै गरेँ। अनि त्यसपछि मसाज आइल पनि मैले त्यो जहाँ दुखाइ थियो त्यो ठाउँमा मैले मसाज पनि लगाउने गर्ने अनि टुथपेस्ट मिलाएर लगाउने गर्दा गर्दै त मलाई त पाइल्स पनि निको हुँदै गयो, अनि त्यसपछि घुँडा दुख्ने समस्या पनि निको हुँदै गयो। त्यसपछि मलाई ऊर्जा थपियो, एकदमै मन एकदम खुसी लाग्यो। त्यहाँबाट जब म यो कफी लिएर आएको 2-3 दिनपछि मैले मेरो गाउँको दिदीबहिनीहरूलाई अर्को अर्को हप्ताको बुधबार चाहिँ मैले दुईजना दिदीहरूलाई, एउटा दिदी एउटा बहिनीलाई चाहिँ ल आज जाऊँ डिएक्सन अफिसमा, म त हेर यस्तो घुँडा दुखेर यस्तो समस्या भएको मान्छे, अहिले त मलाई त्यस्तो यस्तो राम्रो गयो यो चिजले, हिँड तिमीहरू पनि जाऊँ भनेको। भाडा छैन भन्नुभयो उहाँहरूले, उहाँहरूलाई म आफै भाडा तिरेर लिएर गएँ। लिएर गएर ल हिँड भनेर लिएर गएर उहाँहरूलाई बुझाएपछि उहाँहरू पनि त्यही दिनमै जोइन हुनुभयो सँगसँगै। अनि जोइन हुनुभयो। जोइन भइसकेपछि एकजना दिदी हुनुहुन्छ कलाती लोनी, आज यहाँ आउनुभएको छैन, उहाँ चाहिँ जोडिने प्रयास गरिरहनुहुन्छ, तर परिस्थिति त्यस्तै भएर आज उहाँहरूको एउटा जय गुरुदेवको मुक्ति दिवस रहेछ, त्यस कारणले उहाँ आउनु पाउनु भएन। उहाँले पनि सेयरिङ गरिराख्नुहुन्छ बेला बेलामा। अनि त्यसपछि उहाँहरू मध्येमा अब भाग्यमानी र अभागी के भन्ने, अब त्यो जुन दिन म गएको थिएँ त्यो दिन म पनि जोइन भएँ, मेरो छोरीलाई मेरो तल नै जोइन गराएँ। अनि त्यसपछि म चाहिँ रेगुलर त्यो महिना चाहिँ मैले 1200 पिबी गरेन, त्यसपछि अर्को महिनादेखि चाहिँ नियमित 1200 पिबी चाहिँ गर्दै आएँ क्या मैले नेपालबाट। अनि त्यसपछि अब इन्डियाबाट पनि गर्नुपर्छ भन्ने हिसाबले मैले छोरीको नाउँमा चाहिँ इन्डियाबाट गर्दै आएँ। आज छोरी पनि मेरो पछि पछि नै आइरहेको छिन्, खुसी लाग्छ। आज छोरी हुन त दुःख सुख जसो तसो गरेर भए पनि मैले पढाएर एउटा डिप्लोमा क्लियर गरेर बसेको छ, तर नेपालको परिस्थिति यही नै हो, अब बेरोजगारीको समस्या घरमै छन्, तैपनि अहिले चाहिँ एकदम खुसी लाग्छ मलाई डिएक्सन गर्न। अब टेक्निकल कुराहरूमा उनले सपोर्ट गरिदिन्छन्, मलाई एकदमै सहयोग भइरहेछ, खुसी लाग्छ। तर छोरी चाहिँ बोल्नै खोज्दैन क्या। हाम्रो यहाँ एउटा बाबु आउनुहुन्छ नि, आगमन प्रधान के सरी बिर्सिएको बाबुको नाम, हाम्रो म्यामको छोरा कस्तो बिर्सेको नाम, उहाँ बाबुले बोलेको देख्दाखेरि कस्तो खुसी लाग्छ क्या है। हाम्रो युवा नानी बाबुहरू यसरी अगाडि बढ्नुपर्छ भन्छु। अब मेरो छोरी चाहिँ अब बोल्नै खोज्दैनन् कि, र अब बोल्न नखोजे पनि अब सहयोग चाहिँ गरिरहेछन्, जे होस् डिएक्सनमा सपोर्ट पाइरहेको छु, एकदमै खुसी लाग्छ। अनि त्यसपछि जुन दिन म त्यो डिएक्सनमा जोइन भएर म सँगसँगै गएको मान्छे डिएक्सनमा म डिस्ट्रिब्युटर भएँ मात्रै, आइडी बनाएँ मात्रै भनेर हुँदो रहेनछ क्या। अनि म चाहिँ लगभग जब दोस्रो महिनादेखि मैले 1200 पिबी गरेँ, त्यो पिबी गरेको 7 महिनामै म स्टारजेन निस्किन सफल भएँ। अनि त्यसपछि स्टारजेन निस्किसकेपछि चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या। मैले सोचेको थिएँ अब छिट्टै छिट्टै पद बढ्छ, तर त्यति सजिलो त कहाँ हुँदो रहेछ। र अहिले काम गर्दै जाँदा धेरै कुराहरू सिकियो, सिकिँदै पनि आइराखिया, किनकि सिकाइ बिना हरेक कुरा अधुरो नै रहन्छ, सिकाइ नै सबैभन्दा ठुलो कुरा हो। अझ त्यही माथि पनि यति राम्रो जडीबुटीको राजा जुन हाम्रो डाक्टर लिमले त आज संसार भरिको मानिसलाई मन जित्ने, तन मनमा बस्न सफल हुनुभएको डाक्टर लिमले प्रोडक्ट त दिनुभएको छ, तर यो प्रोडक्ट खाने शरीरमा लगाउने दल्ने गर्दै जाँदा अनुभव त हामीसँग रहन्छ, तर पनि सिकाइ त हामीले सिक्नै पर्ने हुन्छ अग्रज लिडरज्यूहरूबाट। यो एउटा डिएक्सन भनेको एउटा स्वास्थ्य मात्रै नभएर एउटा रोजगारीको सिर्जना गर्ने यो एउटा इन्टरनेसनल कलेज भएको हुँदा यहाँ हामीले हाम्रो आफ्नो रोजगारीलाई कसरी यहाँ स्थापित गर्ने त भन्ने विषयमा एउटा चिन्तन मननको विषय छ। तसर्थ नै जुन आज यति धेरै जुम क्लासहरूबाट हामीले सिक्ने मौकाहरू पाइरहेका छौँ, पक्कै पनि अगाडि बढ्न एउटा सहज बन्दै गइरहेको छ। प्रोडक्टको बारेमा त हामीले जसले प्रयोग गर्छ उसलाई त अनिवार्य थाहा नै हुन्छ। कतिपय व्यक्तिहरूले जानेर पनि नजाने जस्तो गर्नुहुन्छ हुनसक्छ। मैले चाहिँ म आफू कसरी स्टारजेन निस्केँ भन्नुपर्दाखेरि अब हिजोको दिनसम्म म एउटा 20 कुनै दिन म मेरो सानो एउटा छोरी छिन्, 20 रुपियाँको एउटा पाउरोटी किन्दिन पनि नसकेर धुरु धुरु रोएर बसेको मान्छे हो 2-3 वर्ष अगाडि भने। आज मलाई गर्व लाग्छ क्या, हेर्नु न यो नुन आज यत्रो 600 पर्ने नुन छ नि, यो नुन चाहिँ म नियमित सेवन गरेको छु, जुनदेखि म अहिले लगातार सेवन गर्छु। तेल मैले डिएक्सनबाट गरेको छु भनेपछि मेरो आफ्नो यही मार्केट चेन्ज गरेर आफूलाई चाहिँ आफ्नो क्वालिफाइड हुँदै आइरहेको छु। र मेरो तल अहिले लगभग 60-65 जना जति साथीहरू जोडिनु भएको छ। त्यसमा पनि 18%मा एकजना हुनुहुन्छ भने 15%मा 2-3 जना हुनुहुन्छ भने अहिले जो नयाँ जोडिनु भएको छ 1-2 जना उहाँ पनि एकदमै म 1200 पिबी गर्छु भनेर कसेर लाग्नु भएको छ। बिस्तारै बिस्तारै बुझ्ने क्रम अगाडि गइरहेको छ। पक्कै पनि राम्रो चिजलाई मान्छेले झ्याप्प विश्वास नगर्दा रहेछन्, त्यो चुनौतीकै विषय छ। किनकि म त एउटा एकल महिला भएर पनि एकल महिलाकै रूपमा मेरो आफ्नो घर परिवार सम्हालिरहेको मान्छे, मलाई गाह्रो थियो।
हिजोको दिनमा मैले चिनेको थिएन आफूलाई, आफ्नो जीवनलाई चिनेको थिएन। मैले चाहिँ कसैको लागि मैले आफ्नो सारा समर्पण गरेँ, जसलाई समर्पण गरेको थिएँ त्यो व्यक्तिले नै मलाई धोका दियो, मेरो मृत्युको मुखमा पुर्याइदिएको थियो। जुन दिन मेरो अझै पनि मेरो टाउकोमा लगभग 10-12 लाखको ऋण म टाउकोमा बोकेर बस्दा पनि मलाई चिन्ता छैन क्या। आजकल त खुसी भएर हिँड्छु, दुःखलाई खुसीमा परिणत गरिदिन्छु, एक दिन त म तिर्छु नि भन्छु क्या। मलाई धरधरती रुन्थेँ कि म अहिले मेरो छोरी, सानो छोरी, म 41 वर्षको उमेरमा मैले सानो छोरी जन्माएको थिएँ र त्यो छोरीलाई मैले प्रत्येक दिन जस जसको खेतमा अपरेसन गरेर बच्चा जन्माएको महिला मेरो घरमा भन्नुहुन्छ नि 4-5, म पहिल्यैदेखि वस्तु भाउ पाल्ने मान्छे, 4-5वटा बाख्रा वस्तु थियो, भैँसी थियो, त्यो सारा चिज म आफै सम्हाल्नु पर्ने। त्यही मौकामा छोरी होस्टेल बसेर पढेको थियो एउटा स्कलर्समा नाम निकालेर। त्यो अवस्था हिजो आजभन्दा 3 वर्ष अगाडिको अवस्था सम्झिन्छु। आज म यो अवस्थामा आइपुग्दाखेरि त एकदमै गर्व लाग्छ क्या मलाई। हिजो म एक्लो छु, म कसरी अगाडि बढ्ने होला भन्ने एउटा चिन्ताको विषय थियो भने अब त मलाई बिल्कुलै चिन्ता त कता गयो कता गयो, एकदम खुसी गर्व लागिरहेको छ। कसरी अगाडि बढ्ने भन्ने त मलाई चिन्तै लाग्दैन क्या। हिजो मलाई साहुहरूले आएर ल पैसा जसरी भए नि दिनुपर्छ भन्दाखेरि मैले के भन्थेँ भने ल म कुनै जाँडक्सी खाएको मान्छे होइन, केही होइन, मसँग एउटा किडनी बेचेर भए पनि म कसैको 1 रुपियाँ ऋण नखाएर पनि म तिर्छु भनेर मैले साहुहरूलाई च्यालेन्ज दिन्थेँ भने अब त के को म त अहिले त म त व्यापारीहरूलाई त्यो यति काटेको कपाल पनि दिन्न भन्छु क्या, त्यति माया लाग्न थाल्यो आफ्नो शरीरको। हेर्नु त्यस्तो माया हुँदो रहेछ क्या। म किडनीसम्म बेचेर ऋण तिर्छु भन्ने मान्छे थिएँ नि त हिजोको दिनमा, तर आज त मलाई एकदम गर्व लाग्छ। अब म इन्भेस्ट गर्दैछु, भाग्यमानी मान्छेलाई भाग्यले पनि साथ दिँदो रहेछ। आज यतिको बस्ने झुप्रो पनि म सरकारी झुप्रोमा बसेको, सरकारले दिएको घरमा पाएँ मैले। त्यति मात्रै नभएर मान्छेले धोका दिए पनि मलाई भगवान्ले एकदम सहायता गर्नुभएको छ, यसैमा गर्व लाग्छ भन्न चाहन्छु। किनकि हो मान्छे जन्म दिने बाबा आमाको साथ जब छुट्यो नि त्यसपछिबाट मान्छेको जिन्दगीमा अनेक खालका आँधी बेरी आरोह अवरोह पार गर्दै अगाडि बढ्नु पर्दो रहेछ। मान्छेको जिन्दगीमा हामीले हरेस खानु हुँदैन। म त महिला दिदीबहिनीहरूलाई यही नै भन्न चाहन्छु, आज न्युजहरू हेर्दाखेरि कति दुःख लाग्छ, महिला दिदीबहिनीहरू एउटा उपयोगिताको साधन बनिरहनु भएको छ। हिजो अस्ति भर्खरै यता भेरीमा दुईटा बच्चासहित एउटा महिला त्यसरी आँधी बेरीमा हेलिनु भयो। म झसङ्ग मेरो मुटु झस्किन्छ क्या। हिजोको दिनमा म पनि त्यस्तो कल्पना गरेको थिएँ कि कुनै दिनमा। भनेपछि हामी महिलाहरूको लागि यति राम्रो अवसर बोकेर यो डिएक्सन प्लेटफर्ममा आएको रहेछ, एकदमै खुसी लाग्छ, गर्व लाग्छ। आज राजनीतिक क्षेत्रमा हामी 24 लाख, 20 लाख, 25 लाख तिरे मात्रै हामी सांसद बन्न सक्छौँ नि त, होइन भने कुनै एउटा पार्टीले यसो दया माया गरेर हामीलाई एउटा सिटमा लगेर राखिदियो भने मात्रै हामी अगाडि बढ्ने हो। र मलाई पनि एउटा भाग्यले साथ दियो। हिजो 79को चुनावमा म एउटा प्रतिनिधि भएर जित्ने मौका पाएँ। आलास तालास जानु जसो तसो 2 वर्षसम्म अदालतमा मुद्दा लड्न पनि यही जनप्रतिनिधि भएकै कारणले म सक्सेस भएको थिएँ भने आज ठ्याक्क लगभग 2 वर्ष क्रस गरिसकेपछि ठ्याक्क तेस्रो वर्ष लाग्दाखेरि मैले डिएक्सन भेटाउन पाएँ। अहिले मेरो महिनाको 20,000 रुपियाँ आउँछ। मैले हरेक महिना 10,000 रुपियाँ मेरो डिएक्सनमा इन्भेस्ट गरिरहेको छु कि खाएर हुन्छ कि नखाएर हुन्छ कि बचाएर हुन्छ कि कसै साउले कराउँछ भने नि आजकल त मलाई एकदम डरै लाग्दैन क्या। छ त म छु त, म जिउँदो छु, मेरो बच्चा बच्ची छन् भन्छु, थर्काउँछु, पठाउँछु। अहिले त्यति पहिला जस्तो त्यस्तो टर्चर पनि गर्नुहुन्न, आजकल धेरैले सपोर्ट साथ दिँदै जानुभएको छ। आफू राम्रो भए त जगतै राम्रो हुँदो रहेछ। दुःख सुख धोका हन्डर त मान्छेको जीवनमा परि नै रहन्छ। हामी महिलाहरूलाई धेरै चुनौती छ, सबै दाजुभाइहरू त्यस्तो हुनुहुन्छ भन्न खोजेको त होइन, प्रायः जसो पुरुषहरू नै पीडक भएको अवस्था हामी समाजमा हामी हाम्रो इतिहास हेऱ्यौँ भने पनि त हिजोको दिनमा एउटा श्रीमान मर्दाखेरि एउटा श्रीमती जिउँदै गएर हामी सती जल्न पर्थ्यो नि त होइन र। त्यस्ता त्यस्ता अवस्थाहरू हामी पार गर्दै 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 आएको अवस्थामा आज एउटा कलियुगमा एउटा भगवानको अवतार रूप लिएर जुन डाक्टर लिम जन्मनु भयो, उहाँको परिश्रम, उहाँको सोचले आज हामी संसारको मानिसलाई एउटै मालामा उनेर उहाँको भिजनमा हामी अगाडि बढ्यौँ भने सुनिश्चित भविष्य रहेछ नि त हामीसँग त। आज त हामीलाई कुनै भर्ती हुन जरुरी छैन, कुनै ठुल्ठुलो कलेज पढ्न पाइएन भन्ने धोको छैन। दुःख सुख अनेक खालका दुःख सुख गरे पनि 9-10 क्लास चाहिँ म पढेको मान्छे क्या। मेरो आफ्नै जिन्दगी देखेर म समाजलाई अरूलाई उदाहरण बन्न मन लाग्छ क्या। हिजोको दिनमा कुनै दिनमा म लगभग 8 वर्षको हुँदासम्म पनि एक त हामी एउटा पहिलो परम्परादेखि एउटा दलितको बच्चा भनेपछि पढाइ लेखाइ हरेक कुराहरूमा पछाडि नै पर्ने प्रसङ्ग थियो। म 8 वर्षको हुँदाखेरि मेरो बुवाले कपडा सिलाउने काम गर्नुहुन्थ्यो, मलाई एकदम सबै कुराहरू याद आउँछ के। अनि त्यो मुखियाले के भन्नुभयो, प्रधान पञ्चले भने जेठा जेठा तेरो छोरीलाई बाख्रा चराएर राख्ने होइन, स्कुल हाल्दे भन्नुभयो। अनि म 8 वर्षको हुँदा स्कुल भर्ना भएको थिएँ। स्कुल भर्ना हुँदाखेरि म त्यो स्कुलमा बोर्ड फर्स्ट भइछु क्या। एकचोटि पहिला पुरस्कार लिन बोलायो, अनि फेरि डबल पुरस्कार लिन बोलायो, के भयो। अनि मलाई त्यो प्रधान पञ्चले के भनेको थियो भने, त्यति बेला प्रधान पञ्च हुनुहुन्थ्यो, म लमजुङको राइनस, एउटा लमजुङ जिल्लाको एउटा राइनस डाँडोमा पढेको मान्छे हो। मेरो पढाइको सुरुवात त्यहाँबाट भयो। 10 कक्षा पढ्दासम्म मैले 5वटा स्कुल फेरेर बल्ल बल्ल 10 कक्षा पास गरेको हो है। हाम्रो बेला भनेको धेरै कठिन सङ्घर्षबाट हामी यहाँसम्म आइपुग्यौँ। कति पटक मरेर, कति पल पल मरेर यो जिन्दगी बाँचेको छ। तसर्थ मैले चाहिँ कति पनि हरेस नखाएर हामी बाँच्नु पर्दो रहेछ, अगाडि बढ्नु पर्दो रहेछ। राम्रो सोच लिएर अगाडि बढ्यौँ भने हामीलाई राम्रो अवसरहरू मिल्दै जाँदो रहेछ भन्न चाहन्छु सम्पूर्णमा। मैले अहिले जति पनि डिएक्सनमा जोडिने हुने मित्रहरू हुनुहुन्छ, कतिपय पोजिटिभ पनि हुनुहुन्छ भने कतिपय अझै पनि नेगेटिभ पनि हुनुहुन्छ। र यहाँ मेरो नजिकमै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ नजिकमै एउटा भेस्टिज कम्पनीको मेरो आफ्नै साथी हो, आफ्नै सँगैको साथीहरू उहाँहरू 3टा च्याउ।
Good morning, good morning DXN.
ल ल ल भयो भयो भयो, ल जाऊ एकछिन त्यहाँ बाहिर। उहाँहरूले चाहिँ एउटा स्टकिसै राखेर बस्नु भएको छ। मलाई एउटा चुनौती पनि छ कि अब वडामा एउटा जनप्रतिनिधि भएको नाताले, र मैले भ्याएको पनि छैन। अहिले डिएक्सनमा मैले मात्रै 0.5% मात्रै टाइम दिएको छु कि त्यस्तो विधि टाइम दिनै सकेको छैन। एउटा जनप्रतिनिधि भई टोक्लेको जसले जहाँ बोलाउँछ त्यहाँ हाजिर हुनु पनि पर्ने मेरो बाध्यता छ भने त्यो आफ्नो ठाउँमा छ भने, तर पनि म डिएक्सनमा कमजोर छैन भन्छु क्या। म त जति गर्दैछु नि म अहिले एकदमै राम्रो प्रगति गरिरहेको छु। किनकि मेरो तल अब लगभग लगभग 3जना लगभग अब स्टार रुबी निस्किने निस्किने बेला पनि भइसकेको छ। उहाँहरूले अलिकति बल गरिदिनु भयो भनेपछि प्रगति राम्रै भइरहेको छ क्या। हुँदै नहुने मान्छे हामी हुँदा खाने मान्छे हो नि त, त्यस्तो मान्छेको लागि पनि त डिएक्सन सहज हुँदो रहेछ। मैले पनि हिजो कल्पना गरेको थिएँ, भर्खर म डिएक्सनमा जोइन हुँदाखेरि ओहो त्यत्रो 6-7 हजार रुपियाँ लाग्दो रहेछ महिनै पछि, त्यत्रो लगानी गर्नु त कसरी सकिएला र जस्तो लाग्थ्यो। जब हामी एकदम एक महिनाबाट प्र्याक्टिस गरिसकेपछि त्यो त केही गाह्रै नहुँदो रहेछ क्या। अब प्रत्येक महिना व्यापारीलाई अब सरफ किने, मैले जे चिज किने नि थोक नै किन्थेँ पहिल्यैदेखिबाट, व्यापारीलाई 5-7 हजार रुपियाँ हरेक महिना बुझाउँथेँ एकमुष्ट। त्यो पैसा मैले स्याप्टा डिएक्सनमा लगानी गर्दै जाँदा आज आमा पनि छोरी पनि सँगसँगै अगाडि बढिरहेको छौँ। यसरी नै रहेछ डिएक्सन गर्ने भनेको। हाम्रो यहाँ बोल्नुहुन्छ नि हाम्रो यो त्यसको नाम नआएको के, ए श्यामकुमारी म्यामको ऊर्जा देखेर मलाई एकदम खुसी लाग्छ क्या म्याम। हजुरहरू आज त्यस्तो परदेशको कुनामा गएर पनि एउटा डिएक्सनलाई अपनाउनु भएको छ भने हामी त नेपालमै बसेर किन गर्न नसक्ने त भन्ने एउटा ऊर्जा मिल्छ यहाँहरूको सेयरिङले, यहाँहरूको अनुभव सुनाइले गर्दाखेरि एकदमै खुसी लाग्छ। यति राम्रो क्लास, यति राम्रो डिएक्सन प्लेटफर्म पाउँदाखेरि त अब खुसी त हुनै पर्यो। हामी त खुसी नहुने त कुनै म कताबाट व्यक्त गरौँ भन्ने जस्तो हुन्छ कि डिएक्सनको बारेमा कसरी बोल्ने भन्ने जस्तो हुन्छ। र धन्य भगवान्को कृपाले मलाई अहिलेसम्म ठुलो रोग लागेको रहेनछ। मान्छेबाट त मैले पटक पटक धोका खाएको हुँ, तर भगवान्बाट चाहिँ एकदम साथ सपोर्ट पाएको छु। अहिलेसम्म ठुलो रोग चाहिँ लागेको थिएन। एउटा दुःख पीडाले गर्दा ग्यास्ट्रिकको समस्याको कारणले पाइल्स हुन गयो। आज बेलैमा डिएक्सन भेटाएँ, त्यो पनि मेरो निर्मूल हुँदै गएको यहाँहरूको माझमा व्यक्त गर्न चाहन्छु। सकेको प्रोडक्ट खाने हो हामीले। अहिलेसम्म हामी झुट बोल्दैनौँ, हामी डिएक्सनमा बस्ने मान्छेहरू, हामी एउटा सच्चा सत्य बोल्नुपर्छ। मात्रै मैले आफ्नो समस्याको समाधानमा चाहिँ यो ट्विन लिन्जी ब्ल्याक कफी र मसाज आइल मात्रै प्रयोग गर्दै जाँदा पनि मेरो घुँडा दुख्ने समस्या अहिले पनि अलि बढी काम गरेको दिनमा कहिले कहिले दुख्छ, तर पनि म सोचिरहेको छु, हे भगवान् यो अवधिभरिमा जबसम्म म डिएक्सनको मास्टर प्रोडक्ट खान सक्दिनँ तबसम्म मलाई कुनै रोग नलागोस् भनेर भगवान्सँग पनि प्रार्थना गरेको छु। किनभने आज मलाई चाहिँ के लाग्छ भने फेरि आफूले पाएको आफूले भोगेको कुराहरू समाजमा व्यक्त गर्ने बानी छ क्या मेरो। जुन दिनबाट म डिएक्सनमा आएँ मैले डिएक्सनको प्रोडक्टहरू बोकेर म अब साइकल चलाएर मेरो हरेक दिन 10-15 किलोमिटर चाहिँ म हरेक दिन साइकलमा यात्रा गरिरहेको हुन्छु। अनि भन्नुहुन्छ मान्छेहरूले जनप्रतिनिधि भइसक्यो 20-22 हजार महिनामा तलब खान्छ, भत्ता खान्छ, अझै पनि साइकलमा हिँड्छ पनि भन्नुहुन्छ। कतिपयले फेरि मलाई सुरुमा डिएक्सनमा आउँदा बित्तिकै जब मैले फेसबुकहरूमा हाल्न थालेँ त्यसपछि मलाई केसम्म भन्नुभयो भने तपाईँ एउटा कम्पनीको प्रचार गर्न पाउनुहुन्छ जनप्रतिनिधि भएर भन्ने खाले मान्छेहरू पनि भेटिएको थियो। इलिगल तपाईँहरूलाई कानुनी लाग्छ अरे, हो त्यसको बारेमा बुझ्नुहोस् न तपाईँहरूले, इलिगल छ कि छैन। अनि उहाँहरूलाई म के भन्थेँ भने डिएक्सन कम्पनी भनेको यो देशको लागि सबैभन्दा ठुलो मेरुदण्ड हो। किन भन्नुहुन्छ भने एउटा 290 को जिमिट चक्लेट किन्दा पनि डिएक्सनले 13% भ्याट दिएको छ। ल भन्नुहोस् त जनतालाई अहिलेसम्म भ्याट के हो, कति पर्सेन्ट भ्याट भन्ने कुरो अहिलेसम्म जनतालाई थाहा पनि छैन कि बिल काटेको पनि छैनन् कि नेपाली जनताले भन्ने हो नि वास्तवमा। भनेपछि हाम्रो डिएक्सनले त एउटा राष्ट्रलाई पनि त यति राम्रो योगदान दिइरहेको छ भने हामी कसरी झुट हुन्छौँ, हामी किन कमजोर हुने? त्यही भएर म चाहिँ खुलेर एकदमै डिएक्सनको जे मैले जति जानेको छु ती कुराहरू चाहिँ सबैको अगाडि व्यक्त गर्न मन लाग्छ एकदमै खुसीले। जुन आज एउटा हौसला ममा पाएको छु, मैले पाएको छु, त्यो हौसला अरूले पनि पाउनुपर्छ भन्ने एउटा मान्यता पनि छ। हिजोको दिनमा बुवाले मलाई पढ्दाखेरि आफूभन्दा अग्रज मान्छे कोही नहुँदाखेरि मेरो छोरी डाक्टर बन्छ भन्नुहुन्थ्यो क्या बुवाले, तर डाक्टर बन्न त्यति सजिलो त कहाँ रहेछ र, भनाइ र गराइमा धेरै फरक पर्छ। हामी हुँदा खाने मान्छेलाई बिहान बेलुका जो गर्न त कति मुस्किल छ, डाक्टर कहाँबाट बन्ने। तर आजको दिनमा कतिपय व्यक्तिहरूले ऊ डाक्टर नि आई भन्नुहुन्छ अनि एकदमै गर्व लाग्छ क्या मलाई, ओहो धन्यवाद हजुरलाई भन्छु, र ठिक त हो नि, डाक्टर हुन पाएको त राम्रो रहेछ त भन्छु। त्यो सँगसँगै आज मैले धेरै पनि भएको छैन, म आज अब बल्ल 1-1.5 वर्ष भयो र जुन प्लेटफर्ममा जहाँ जान्छु मलाई अग्रज अग्रज लिडरहरूले पनि मोटिभेट गरिदिनुहुन्छ, तपाईँको कला राम्रो छ, क्षमता राम्रो छ, अघि बढ्नुहोस् भनिदिनुहुन्छ, झनै हौसला मिल्छ क्या मलाई त। त्यसकारण अब हामीले हरेस खाने होइन, एउटा चुनौतीलाई पार गर्दै, सङ्घर्षलाई पार गर्दै पक्कै पनि जीवन सफल बनाउनु पर्छ भन्ने मेरो पनि मान्यता रहेको छ। र जो जति यहाँ कोही पनि एउटा नयाँ भर्खर आइरहनु भएको छ भने र विशेष गरी महिला दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ हामी भनेको परनिर्भर भएर बाँच्नु हुँदो रहेनछ के। हिजोको दिनमा मैले मेरो आफ्नै श्रीमानलाई एउटा विश्वास गरेर गाउँमा ऋण खोजेर 1.5-2 लाख लगानी गरेर विदेश पठाएको थिएँ नि, तर म धन्दै धन्दै मृत्युको मुखमा पुग्न परेको थियो भने आज म डिएक्सनमा महिनाको 8-10 हजार इन्भेस्ट गर्दाखेरि मेरो उचाइ यति माथि पुगिसक्यो, मेरो सानै अर्कै भइसक्यो, मेरो मानै अर्को भइसक्यो, मलाई त एकदम गर्व लाग्छ क्या। त्यही भएर हजुरहरूले पनि डिएक्सन त्यसरी नै गर्नुहोला, डिएक्सनले त्यसरी बुझ्नुहोला भन्न चाहन्छु जे जति नयाँ जोडिनु भएको छ। र सकेसम्म हामीले nobody is perfect in this world भन्छ, जति पनि मान्छे छ पूर्ण ज्ञान कहिले पनि ज्ञान हामीसँग पूर्ण हुँदैन, हामी सिक्न पछि पर्नु हुँदैन, हरेक कुराहरू हामी सिकाइबाट नै आफूलाई निखारता ल्याउनुपर्छ। हाम्रो आदरणीय व्यक्तित्व रमेश अधिकारी सरले भन्ने गर्नुहुन्छ, हाम्रो यो बोधो दिमागलाई एउटा धारिलो बनाउनको लागि हामी यहाँ सिक्न आएका छौँ भन्नुहुन्छ। त्यो कुराले मेरो मुटु छुन्छ क्या। हो नि त, हिजो हामी इच्छा हुँदा हुँदै, चाहना हुँदा हुँदै पनि हाम्रा कतिपय क्षमताहरूलाई पनि दबाएर आफ्नो क्षमतालाई बाहिर निकाल्न नसकेर बसेको अवस्थामा आज यति राम्रो प्लेटफर्मबाट धेरै कुराहरू सिकेर आफ्नो जीवन के हो, जीवन कसरी अगाडि बढाउनुपर्छ, जीवन जिउने कला के छ, ती सबै कुराहरू डिएक्सनमा आएर बुझ्न पाइयो नि त। आफ्नो डिएक्सनमा आइसकेपछि आफूले आफूलाई चिन्न सकियो कि सबैभन्दा ठुलो कुरो मलाई त्यसैमा गर्व लाग्छ। मैले चिनेछु भने पक्कै पनि अरूले पनि चिन्नु, ए सानो चिन्नुहुन्छ होला भन्ने मैले चाहिँ एकदम दृढ विश्वास राखेको छु। हुन पनि राम्रै भइरहेको छ अहिलेसम्म। म हिजोको दिनमा मलाई दुनियाँ मान्छेले नगनेको नमानेको मान्छे आज सबै मेरो अगाडि कोही पनि शिर ठाडो गरेर बोल्ने हिम्मत छैन नि त, कमसेकम हो यसको त प्रगति हुँदै गएको भन्ने हुन्छ। म चाहिँ यति प्रगति भयो भने हालिहाल्ने कि सामाजिक सञ्जालमा हुन्छ कि कसैसँग बोलेर हुन्छ कि भनेर हुन्छ कि आफूले पाएका बेनिफिटहरू त म भनिहाल्ने। राम्रो चिज छ, हामी राम्रो कुरा व्यक्त गर्न हामी पछाडि पर्ने होइन। ठिक छ, जे जसरी हुन्छ हामी राम्रो डिएक्सनलाई चाहिँ हामी यो राष्ट्रको लागि आफ्नो लागि हामीले चाहिँ डिएक्सन गर्नै पर्छ, डिएक्सनमा अगाडि बढ्नै पर्छ, डिएक्सनमा धैर्यताका साथ अगाडि बढ्नै पर्छ भनेर भनिरहन्छु, निरन्तर भनिरहनेछु। भाग्यले ढिलै भए पनि डिएक्सन पाएको छु।
ढिलो महसुस गरेको छैन, छिटो महसुस गरिरहेको छु। जो बिग्रिएका हाम्रा शरीरका पात पूर्जाहरू थिए, अब त एकदमै गर्व लाग्छ कि अहिले त म त बरु भात खान नपाए मलाई टेन्सन हुँदैन। अस्ति 2 दिनमा ब्ल्याक कफी सकिहालेको, कसो कसो ताल यत्रो 1.5 वर्षमा ब्ल्याक कफी टुटेको भनेको यसै पालि हो। अनि म त बिरामी नै भएको के, यस्तो पीडा भयो। त्यसो म यो ब्ल्याक कफी पाएपछि त मलाई भात पनि चाहिँदैन कि, यस्तो ऊर्जा छ क्या यसमा, मान्छेले भन्छ। अनि अलि अस्ति एक दिन यस्तै ग्यास्ट्रिकको समस्या भएको एकजनाले चाहिँ यो ब्ल्याक कफीलाई 5 दिनसम्म आफ्नो घरमा राखेर मलाई रिटर्न नै फर्काउनु भयो क्या। तर मैले केही भनेन कि उहाँलाई, केही पनि भनेन, धन्यवाद हजुरलाई, तर अलिक पहिल्यै जानकारी गराउनु पर्थ्यो, यसरी नखाने भएपछि यहाँ राख्नु हुन्थेन भनेर म आनन्दले फिर्ता गरेर आएको छु। कुनै दिनमा म चाहिँ जो आउनुहुन्छ उहाँहरूलाई म कफी तताएर दिन्छु। कोही कोही मान्छेले चाहिँ ए कस्तो तितो भनेर प्याच्चा मुखमा फालेर मेरै अगाडि कपबाटै फालेको मान्छे पनि आज चाहिँ के भन्न थाल्नुहुन्छ भने एउटा दुईवटा पिस भयो भने दिनु न, बरु 100 रुपियाँ दिन्छु नि भन्नुहुन्छ क्या। भनेपछि मान्छेले त्यसरी बुझ्दो रहेछ, चिन्दो रहेछ क्या। राम्रो चिजको त अवसर आइ नै रहने रहेछ, राम्रो चिजलाई कहिले कदापि पनि पछाडि पर्दैन भन्न चाहन्छु। र अब धेरै कुरा साह्रै नगरिकन अब खासै धेरै ज्ञान अनुभव त अब प्रोडक्ट नलेजहरू त्यति छैन मसँग, किनकि मैले फाल्तु बोल्न पनि भएन। मसँग नलेज भनेको यही टुथपेस्टको छ। यो टुथपेस्टको नलेज चाहिँ अब भन्नै पर्ने हुन्छ। फेरि कसको फोन आयो, फोन आइदियो के यहाँ, कसको हो र? ओइ बाबु एकछिन राख त, म मिटिङमा छु, राख त। कस्तो यो फोन। नमस्कार, सरी भन्न चाहन्छु फोन आइदिएर। मेरो आवाज सुन्नेछ सर? आवाज आएन क्या?
सुनिएछ म्याम, सुनिएछ, गो अहेड, अगाडि बढ्नु होला।
ए
Thank you.
थोरै भए पनि म अब प्रोडक्ट नलेज आफूले लिएको चाहिँ म भन्न चाहन्छु। जुन दिनबाट सरी जुन दिनबाट मैले यो ज्ञानोजी टुथपेस्ट पाएँ त्यसपछिबाट मेरो घरमा दाँतको समस्या त समाधान भयो नै भयो। कुखुरा बिमारी हुँदा यही नै म प्रयोग गर्छु, वस्तु बिमारी हुन्छ म यही नै प्रयोग गर्छु। यस्तो अमूल्य यो जडीबुटी, यो चिज जसले एकचोटि किन्नुहुन्छ, मलाई एउटा ठुलै नेताज्यूले एकचोटि फेसबुकमा कमेन्ट हाल्नुभएको थियो क्या, त्यस्तो महँगो डिएक्सनको प्रडक्ट हामी नेपाली दुखी गरिबको लागि त होइन म्याडम भन्नुभएको थियो। त्यही व्यक्तिले अहिले यो टुथपेस्ट भ्याइने बित्तिकै फोन गरेर ल म्याडम मलाई टुथपेस्ट चाहियो भन्नुहुन्छ क्या। अनि मलाई हो यस्तो चिज होइन, पावर छ नि त यसमा हाम्रो। त्यही भएर हामीले जो कोहीले पनि यो टुथपेस्ट चाहिँ युज गर्नै पर्छ भन्छु। मेरो त 3जना आमा छोरी मात्रै छन्, खोइ कसो कसो यो टुथपेस्ट त एक महिना पनि हरेक महिना भ्याइएको छ के अरे, खै चलिरहेकै छ त। झन् म त गरिब हुम्ला भन्दा झन् माथि माथि पो उकाइसकेको छु, अलिअलि भए पनि बोनस आउँछ, आजकल त फ्रीमा पो पाइरहेको छु त, टेन्सनै लाग्दैन क्या अहिले त। त्यही भएर डिएक्सनको प्रोडक्टहरू युज गर्नलाई। अब साबुन त्यस्तै छ, मेरो चाहिँ यो साबुन प्रयोग गर्नुभन्दा अगाडिसम्म मेरो छोरीको चाहिँ यो सेतो सेतो दुबी थियो क्या छालामा, त्यो सेतो दुबी चाहिँ उसको हरायो। मलाई चिन्ता लाग्थ्यो कता अब छाला पुरै बिग्रिने हो कि भन्ने टेन्सन थियो। र यो साबुन यो ज्ञानोजी सोप यो प्रयोग गरेबाट चाहिँ त्यो सेतो दुबी पनि हरायो क्या, एकदमै खुसी लाग्छ। अब अरू त अब भन्नै परेन, हाम्रो छालामा पाउने भिटामिन पोषण त अब यसबाट छँदैछ। जसले प्रयोग गर्नुहुन्छ नियमित प्रयोग गर्नुपर्छ, अनि मात्रै हामी अब हिजोको दिनमा 50 रुपियाँको सरफले मैले कपडा धुन्थेँ भने अहिले यस्तो सरफले कपडा धुँदा पनि खोइ म गरिब भएको छैन के अरे, अहिले त पुगिरहेछ क्या। त्यही भएर कसरी रहेछ गर्ने भन्ने कुरा सिक्नु पर्दो रहेछ क्या। अघि नै मैले यहाँ भनेको थिएँ नि, हाम्रो एउटा इन्टरनेसनल कलेजमा खाने कला, जिउने कला, पिउने कला सिकाइन्छ भनेको थिएँ नि, साँच्चै त रहेछ। हामी सिक्दै गएपछि सफल भएछौँ क्या यो कलेजबाट। हिजोको दिनको पढाइले हामीलाई एउटा घोकान्ते विद्या मात्रै थियो भने यो भनेको एउटा प्र्याक्टिकल विद्या भयो। प्र्याक्टिकल क्लासमा हामी भर्ना भइरहेका छौँ। यो एउटा सुवर्ण अवसर मिलेको छ। जो जतिले पाउनु भएको छ सबैले हामी डिएक्सन चाहिँ छोड्न हुन्न, निरन्तर गर्नुपर्छ। हामीलाई जस्तो आनन्द मिलेको छ त्यस्तो आनन्द अरूले पनि लिन मौका दिनुपर्छ हामीले।
मैले जोसँग जसलाई मैले जुन दिन लगेर भाडा तिरेर जोइन गराएको एकजना दिदी हुनुहुन्छ, कलावती लोनिया दिदी, आज उहाँ हुनुहुन्न। उहाँ चाहिँ मेडिकल कलेज भैरवामा 15 दिनसम्म आइसियुमा राखेर बाँचेको मान्छे, त्यति बेला 5 लाख सकेको मान्छे। अनि त्यसपछि पनि अहिले नियमित उहाँ चाहिँ बुटोलमा लुम्बिनी हस्पिटल चेक गराउन जानुहुन्थ्यो। हरेक महिना 5000 रुपियाँ उहाँले डेली लिएर जानुहुन्थ्यो क्या। उहाँको सुगर त अलि अस्ति नै त 800सम्म पनि पुगेको थियो, त्यस्तो थाइरोइड सुगर भएको मान्छे। अनि मैले म चाहिँ नियमित 1200 पिबी गर्दै आएँ। अनि दिदी उहाँले एउटा कफी त एक महिना पुर्याउनु भयो, त्यसरी होइन नि दिदी, मैले त 4वटा खान्छु, तपाईँ एउटा खाएर पनि तपाईँको समस्या समाधान हुन्छ, त्यत्रो रोगी मान्छे, मभन्दा तपाईँ डबल त्रिपल रोगी हुनुहुन्छ, ल एकचोटि 3टा जति खाएर हेर्नु त यो महिना भनेर 3टा एकैचोटि किनाएँ कि उहाँलाई। अनि त्यो 3टा नियमित खाएर भ्याउनु पर्छ नि फेरि, आज कतिवटा भ्याउनु भयो भोलि कतिवटा भ्याउनु भयो, गर्दा गर्दा उहाँलाई त एकदमै राम्रो भएछ क्या। त्यसपछि त उहाँले त अर्को महिनादेखि त सरासर मास्टर प्रोडक्ट युज गर्न थाल्नुभयो, मसरुम पाउडर। अनि उहाँको 2-3 महिनासम्म घरमा राम्रो पनि भएको थियो क्या। त्यसपछि अहिले उहाँ चाहिँ अहिले 60-65 वर्षको हुनुहुन्छ। उहाँ इन्डिया गएर आफै काम गरेर पनि एनी आउ जसरी हुन्छ म डिएक्सन प्रोडक्ट खान्छु भनेर कम्मर कसेर लाग्नु भयो क्या। घर परिवारै त्यागेर हिँडिदिनु भयो। अनि कहिले कहिले लाग्छ, अनि एकजना आमाले फेरि के भन्नुभयो भने एक दिन कडिसेप कफी मात्रै खानुहुन्छ, उहाँको दमको बिमार छ। अनि उहाँ चाहिँ टुथपेस्ट भ्याइयो भने लौरो टेक्दै यहीँ घरै आउनुहुन्थ्यो। अनि अघिल्लो महिना मैले उहाँको घर कोकोजी पुर्याउन गएँ, कडिसेप कफी पुर्याउन गएको। अनि उहाँ आमाले पनि के भन्नुभयो भने तपाईँ आएको देख्यो भने त नानी बुढोले कस्तो कस्तो गर्छ क्या भन्नुभयो। अनि मलाई यस्तो नमजा लाग्यो। त्यसो भए ठिकै छ नि त आमा, हजुर मेरो घर आउनु, हजुरले के के चाहिन्छ घरमा भन्नु, म हजुरको घर आउँदिनँ भनेर भने। अनि पछि उहाँ आमाले फेरि के भन्नुभयो भने होइन नानी हजुर त आउनुपर्छ, कहाँ हुन्छ, म बुढोलाई सम्झाइहाल्छु नि भन्नु। हामी महिलाहरूलाई कहाँसम्मको दबाब छ क्या हेर्नु न, इच्छा र चाहना भएर पनि 60-65 वर्षको उमेरमा पनि उहाँले एउटा श्रीमान, त्यही पनि एउटा भत्ताबाट खानुहुन्छ क्या उहाँले, त्यो भत्ताको पैसा खान पनि श्रीमानको आदेश चाहिने, श्रीमानको दबाब चाहिने, यस्तो छ क्या हाम्रो अवस्था, हाम्रो समाज। तसर्थ हामी महिलाहरू चाहिँ हुन त कति सबै ठाउँमा त्यस्तो नहोला, सबैलाई त त्यो मैले भन्न खोजेको होइन, तर प्रायः जसो हामी लगभग लगभग अझै पनि 80% महिलाहरू चाहिँ यो अवस्थामा हुनुहुन्छ क्या। अहिले मलाई गर्व लाग्छ कि म एक्लै छु त के भयो, मलाई कहिले कहिले लाग्छ एक्लै जिन्दगी बिताउँदाखेरि केही घरमा यदि एउटा दुइटा काम त सहयोग हुन्थ्यो नि है, डबल भयो भन्ने जस्तो लाग्थ्यो। तर आजकल त त्यो फिलै हुँदैन क्या। आनन्द कसैलाई सोध्न नि परेको छैन, आनन्द आफ्नो तरिकाले गरेको छ, खाएको छ, हिँडेको छ, आनन्द के कतै ए अलिकति प्रोडक्ट बेचेर आइनु भयो, जे गरे भयो। अहिले पनि मेरो घरमा फोन अहिले पनि मेरो घरमा एउटा भैँसी छ, एउटा गाई असारमा ल्याउनु तिनवटा बस्नु समातेर फोन यही बेलामा किन आउनु होला? मेरो आवाज आएको छ कि आएको छैन म्याम?
आवाज आएछ म्याम, थोरै पानी पिउनु त, पानी पिउनु थोरै, हजुरको सुक्खा भयो, घाँटी सुक्खा भएर हो, पानी पिउनु थोरै।
सानो होइन, फोन आएको थियो कि त्यही भएर। ल यसमा पानी लिएर आउँथेँ कि म पानी तताएन कि ठुलो छोरी छैन भएर।
तपाईँको खोकी लागेको, पानी पिउनु थोरै। हस् हस्।
पानी तातो पानी भए ठिक हुन्थ्यो। अनि त्यही भएर गर्व लाग्छ के, जब जुनदेखि डिएक्सन पाएँ नि एक्लो त महसुसै छैन क्या। यस्तो राम्रो कलेजमा जो जिन्दगीमा अधुरा रहेका सपनाहरू अब पुरा हुने भयो भनेर गदगद छु, खुसी छु। अब काठमाडौँ पनि आउँदैछु, सायद हाम्रो सावित्री म्याम, धनबहादुर सर सबैसँग भेट्ने हो, त्यतिखेर म आउँदैछु पिन एचिभ गर्नको लागि। हिजो 2500 रुपियाँ पनि तिरिसकेको छु, त्यो क्लास पनि लिन्छु, आउने हो त्यतिखेर आएर सबैसँग भेटघाट गर्ने हो भन्ने एउटा मनमा खुसी छ। पहिला पहिला अलिक टाइम नहुने कि अब 5-10 मिनट पाउँदाखेरि कता बोल्ने के बोल्ने भन्ने जस्तो हुन्थ्यो। आज चाहिँ अलिक दिल खुलेर बोलेँ, तर अझै धेरै बोल्ने बेला चाहिँ भएको छैन। धेरै कुराहरू सिक्न जरुरी छ, हामीले नसिकिकन नजानिकन धेरै कुराहरू बोल्नु पनि उचित हुँदैन। तसर्थ मैले जे जति ज्ञान हासिल गरेको थिएँ, जे जति अनुभव अहिले हजुरहरूको माझमा सेयर गरेँ, यसलाई अब यहीँ नै बिट मार्न चाहन्छु। फेरि अर्को दिन अलि अभ्यास गरेर प्रोडक्टहरूको बारेमा अलिकति नलेज अथवा मार्केटिङ प्लानको विषयमा अलिकति सिकेर ती कुराहरूलाई पनि पस्किने तयारीको साथ फेरि आउने बाचा गर्दै यहाँहरूको माझबाट अब म छुट्टिने अनुमति चाहन्छु। नमस्कार।